कृतिपुर स्थित त्रिवी मैदानमा सोमबार भएको खेलमा पोखरा राइनोजलाई 7 विकेटले पराजित गर्दै भैरवा ग्ल्याडियर्सले प्लेअफमा स्थान बनाएको हो। 18.3 ओभरमा सबै विकेट गुमाउँदै दिएको 109 रनको लक्ष्य भैरवाले 17.4 ओभरमा 3 विकेटको क्षतिमा पूरा गर्यो। भैरवाको जितमा आरिफ शेखले उत्कृष्ट not out 48 रनको व्यक्तिगत स्कोर बनाए। यस्तै कप्तान शरद भेस्वाकरले not out 32 रनको इनिङ खेले। भैरवाका लागि प्रथम सालुङ्केले 25 रन बनाए। बलिङतर्फ पनि पोखराका लागि ताज वालीले 2 र कप्तान शक्ति गौचनले 1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पोखरा 18.3 ओभरमा 108 रन बनाउँदै अल आउट भयो। खेलमा पोखराका लागि इसराउल्लाले 41, सुनिल धमलाले 15, आसिफ अली 10 र सौरभ खनालले 9 रन बनाए। भैरवाका लागि कप्तान शरद भेस्वाकर, कृष्ण कार्की र दिपेश श्रेष्ठले समान 2-2 विकेट लिए। 4 खेलबाट 3 खेलमा जित र 1मा हार बेहोरेको भैरवा 6 अङ्कसहित प्लेअफमा प्रवेश गरेको छ। समान 4 खेलबाट 2 खेलमा जित र 2 खेलमा हार बेहोरेको पोखरा 4 अङ्कसहित लिगको तेस्रो स्थानमा रहँदै प्लेअफ सम्भावना कायमै राखेको छ। यसअघि सोमबार नै भएको पहिलो खेलमा विराटनगर वारियर्स र लिग चरणको सबै खेलमा जित हात पार्दै प्लेअफमा पुगेको छ भने पराजित काठमाडौँ किङ्स इलेभेन 8 रनले पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको छ।